पछिल्लो समय बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढेको छ। दाल, चामल, चिनी जस्ता खाद्यान्नमा व्यापारीहरूले मूल्य बढाए पनि सरकारले हस्तक्षेप गर्न सकेको छैन, जसका कारण उपभोक्ताहरू मारमा परेका छन्। बाढी पहिरोका कारण बाटोमा अवरोध सिर्जना हुने बित्तिकै मूल्य बढाइहाल्ने व्यापारीहरूलाई कसले रोक्ने प्रश्न उठ्न थालेका छन्। संविधानमै उपभोक्ताको अधिकार सुनिश्चित भए पनि उपभोक्ताहरू बारम्बार ठगिँदै आएका छन्। वर्षेनी उपभोक्ताले भोगिरहने समस्यालाई सम्बोधन गर्न के गर्नुपर्छ? अनुगमन गर्ने निकाय भए पनि उपभोक्ताको हितमा प्रभावकारी ढङ्गले काम किन हुन नसकेको हो? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्कार।
बजारमा अचाक्ली मूल्य वृद्धि भइराखेको छ, व्यापारीहरूले मूल्य बढाउँदै लगेका छन् अनेक बहानामा। तपाईँको बुझाइ के हो?
पक्कै पनि अहिले यो मूल्य वृद्धिको श्रृङ्खला यो श्रृङ्खलाबद्ध रूपमै चाहिँ यो भाव बढिराखेको अवस्था छ। यो आज अथवा चाहिँ हिजो अथवा अस्तिको कुरा होइन, करिबन यो तपाईँको यो नाकाबन्दी पछिको कुरा गरौँ। 2072 सालको जुन भूकम्प भयो त्यसपछि लगतै भएको नाकाबन्दी, त्यसपछि लगतै भएको कोरोनाको जो प्रकोप छ, त्यसपछि तपाईँको बजार यति अस्थिर भइदियो कि बजार कसले नियन्त्रण गर्ने, बजारलाई कसले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुराको एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। यद्यपि कुरा गर्नु पर्दाखेरि तपाईँले भर्खरै उच्चारण गरिसक्नु भएको छ, नेपालको संविधान 2072ले उपभोक्ताको हकलाई सुनिश्चित गरिसकेको छ र साथसाथै तिनैवटा सरकारलाई, तिनै तहको सरकारलाई उपभोक्ता हक अधिकार सुरक्षित गर्न र खाद्य सुरक्षाको हक प्रत्याभूत गर्नको लागि उनीहरूलाई अधिकार दिएको छ संविधान त, र त्यसको लागि कानुनको व्यवस्था पनि गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 आफ्नो ठाउँमा छ। त्यसपछि स्थानीय सरकारहरूको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 ले व्यवस्थित गरेको छ। अर्थात् कानुन नभएको होइन, कानुन पर्याप्त मात्रामा छ। साथ उपभोक्ता हितको लागि नेपालमा जति कानुन संसारमा विरलै पाउँछ यसो भनिरहँदाखेरि, तर संसारमै सबैभन्दा बढी पीडित भएको पक्ष नेपालकै उपभोक्ताहरू हुन्। कहिले पनि कहीँ पनि सुरक्षित हुन पाएको छैन। आज किनेको मूल्यमा भोलि त्यो वस्तु किन्न पाइँदैन। र तपाईँको चाहिँ यति हदसम्म गएको दसैँको कुरा गर्दाखेरि स्वयं नेपाल सरकारलाई अघोषित रूपमा स्वीकार गरेको कुरा के थियो भने सरकारले तस्कर गरेर ल्याएको चिनी चामल आपूर्ति व्यवस्थापन गर्दै आपूर्ति व्यवस्थापन सहज छ भन्नुपर्ने अवस्था आयो। सबैले थाहा छ भारतले चिनी र चामलमा निकासीमा बन्देज लगाएको थियो। अनि बन्देज लगाएको त्यो चिनी र चामल नेपालमा पर्याप्त मात्रामा उपलब्ध भयो। त्यो भन्नुकै अर्थ के हो भने सरकारले यो भन्नुको अर्थ नै के रह्यो भने तस्कर गरेर आएको अर्थात् दोस्रो बजारबाट आएको चिनी चामल नेपालमा यो आपूर्ति व्यवस्था सहज छ भनेर भन्नुको अर्थ तस्करद्वारा चलाएको सरकार भएको भएन। मैले तपाईँसँग पनि प्रश्न गरेँ, अर्थात् यो एक दिनको कुरा भएन, तस्करले सरकारलाई चलायो अथवा त तस्करले ल्याएको खाद्यान्नमा सरकार आत्मनिर्भर भयो, यसले पनि भन्न सकिन्छ।
मतलब तस्करले सरकारलाई चलाइराखेका छ।
किन उसले आफैले स्वयं भनिरहेछ आपूर्ति व्यवस्था सहज छ, जबकि बन्देज लगाएको दुनियाँले थाहा छ, होइन त? भारतले बन्देज लगाएको छ, यता आपूर्ति व्यवस्था सहज छ भन्नुको अर्थ नेपालमा उत्पादन छैन भनेर उद्योगीहरूले नै, चिनी र चामलका उद्योगीहरूले नै भनेको छ, हामीसँग स्टक छैन भनेको अवस्थामा आपूर्ति व्यवस्था सहज छ भनिरहेछ सरकार। उता भारतले बन्देज लगाएको छ, एक दाना चिनी पनि तपाईँको चाहिँ भन्सारको बिन्दुबाट ल्याएको छैन। त्यो अवस्थामा
ठिक छ, तपाईँ आफै उपभोक्ता अधिकारकर्मी, उपभोक्ताको हकको बारेमा, अधिकारको बारेमा विभिन्न प्लेटफर्महरूमा बोल्ने गर्नुहुन्छ, आवाज उठाउने गर्नुहुन्छ।
हजुर
तर उपभोक्ताले कहिले पनि एक किसिमको जुन मूल्य पाउनुपर्ने हो, सहज रूपमा उपलब्धता हुनुपर्ने हो, ती सहज रूपमा पाउन सकेका छैनन्, उचित मूल्यमा प्राप्त गर्न सकिराखेको छैन। यस्तो किन? यसबारे तपाईँहरूले बोल्नुपर्छ कि पर्दैन?
होइन, हामीले एउटा कुरा म तपाईँलाई निवेदन गर्न चाहेँ अथवा जानकारी गराउन चाहेँ कि राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट, जसलाई मैले नेतृत्व गर्छु, त्यो फोरमबाट मैले यति कुरा गरेको छु, सरकारलाई लिखित रूपमा गएको दसैँ अगाडि श्रावणमा ठ्याक्कै एक वर्ष भयो, श्रावण 12 गते हामीले नेपाल सरकारलाई आगामी दसैँ अथवा गएको दसैँमा यो यो कुराहरूको आपूर्ति व्यवस्थापन गर्नुपर्दछ, नत्र अप्ठ्यारो हुन्छ। किनभने श्रावणभन्दा अगाडि गएको साउनको अगाडि एक वर्ष अगाडिको साउनको अगाडि जेठमा भारत सरकारले प्याज र आलुमा चाहिँ प्रतिबन्ध लगाएको थियो, चिनीमा निकासी प्रतिबन्ध लगाइसकेको अवस्था थियो र सङ्केत के दिइसकेको थियो भने चामल र गहुँ मकैमा पनि हामी बन्देज लगाउँदैछौँ है भनिसकेको अवस्था थियो। त्यसपछि लगाए पनि होइन कि हामीले यो यो गर्नु पर्यो भनेर हामीले लिखित रूपमा दिएँ, लिखित रूपमा एक वर्ष अगाडि।
एक वर्ष अगाडि।
त्यसलाई फेरि पनि हामीले सम्मान्य प्रधानमन्त्रीलाई निवेदन गरेँ, सामान्य प्रधानमन्त्रीलाई निवेदन गरेर पुगेन, हामीले मन्त्रीहरूलाई पनि, जस्तो कृषि मन्त्रालय, यी सम्बद्ध मन्त्रालयहरूलाई, कृषि मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, आपूर्ति मन्त्रालयलाई दिएँ। त्यसले पनि सुनवाई नभएपछि हामीले संसदीय समितिमा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको सभापतिलाई सम्बोधन गरेर हामीले उहाँलाई दिएँ। उहाँले मिटिङ राख्यो, मन्त्रालयका मन्त्रीहरूलाई सचिवहरूलाई राखेर मिटिङ राख्यो, गर्छु पनि भन्यो, गर्छु मात्र भन्यो है, गरेन। तपाईँको बजेटरी सिस्टममा त ल्याएन ल्याएन, त्यसपछि तपाईँको फेरि पनि दसैँको लागि आपूर्ति व्यवस्थापन जुन किसिमले गर्नुपर्ने थियो त्यो गरिएन र लगतै हामीले दसैँ सक्यो, तिहार आइसक्यो, चामलको चिनीको अभाव त यथावत नै थियो।
अहिले चाहिँ के गरिराख्नु भएको छ? अब तपाईँले मन्त्रीहरूलाई ध्यानाकर्षण गराएको, प्रधानमन्त्रीलाई भेटेर अनुरोध गरेको एक वर्ष अघिको कुरालाई लिएर अहिलेसम्म यी कुराहरू भनिराख्नु भएको छ, गुणगान गाइराख्नु भएको छ।
अहिले पनि सुन्नुहोस्, अहिले पनि
तर उपभोक्ताहरू अहिलेसम्म ठगिने क्रम जारी छ, व्यापारीहरूले मूल्य बढाएको बढाएकै छ, तपाईँहरू चुपचाप हुनुहुन्छ।
गुणगान होइन, हामीले कम्प्लेन गरिरहेको छौँ। हजुर हजुर, होइन, अब त्यो चुपचाप तपाईँहरूले देख्दा होला सायद, यो आम उपभोक्ताको दृष्टिकोणमा यो पर्छ नै, किनभने कराउने पक्ष भनेको हामी हो नि। अधिकार कर्मीको रूपमा हामीले एउटा ब्यानर लिएर हिँडेपछि हामीलाई गाली गर्नु स्वाभाविक हो, त्यो म स्वीकार गर्छु। तर हामीले गरेको क्रियाकलाप जस्तो अहिले मैले तपाईँको मिडियाको आएर तपाईँलाई भने तपाईँले थाहा पाउनुभयो, मिडिया यो कान्तिपुर हेरिराख्नु भएका साथीहरूले हेर्नु थाहा पाउनुभयो। तर अहिले पनि मैले के भन्दा अस्ति पनि भर्खरै 2-4 दिन अगाडिको कुरा, यो माने सरकार जुन किसिमको यो 4 दिन 5 दिन अगाडि सरकार परिवर्तन भयो, त्योभन्दा 2-3 दिन अगाडि मात्र संसदीय समितिको सभापतिलाई हामीले के भन्यौँ भने माननीय अब्दुल खानलाई, उहाँलाई मान्यज्यू अहिले पनि समस्या विगतकै समस्या अहिले पनि छ, अहिले पनि भारतले खुला रूपमा खुला हृदयले चिनी चामल दिएको छैन, अहिले पनि दिएको छैन, प्याज आलु पनि दिएको छैन, किनभने हाम्रो उत्पादन अहिले यति घटिराखेको अवस्था छ कि वास्तवमा यो राजनीतिक रूपमा मैले बोल्दाखेरि अन्यथा होला, तर चाहिँ राजनीतिक भाषा बोल्नै पर्ने अवस्था छ कि अहिले उत्पादन अत्यन्त न्यून छ। जस्तो तपाईँको प्याजकै कुरा गर्दाखेरि प्याज 90% अहिले विदेशबाट आयात हुन्छ, 10% स्वदेशमा उत्पादन हुन्छ। त्यो 90% पनि कहाँबाट आउँछ भने तपाईँको अधिकांश त भारतबाट आउँछ होइन।
भारतबाट आउँछ।
गहुँ त्यही हालत छ। चिनी अहिले भर्खर टेन्डर आह्वान गरेर तपाईँको केही उद्योगहरूलाई, कन्फेक्सनरी उद्योगहरूलाई, त्यो पनि तपाईँको सर्वसाधारण प्रयोगको लागि होइन, त्यो दिएको छ। तर सर्वसाधारणले चिनी खानु पर्दैन। 40% चिनी यहाँ आवश्यकताको 40% चिनी गृहस्थी प्रयोजनको लागि प्रयोग हुन्छ। त्यो चिनी त चाहियो नि। अहिले तपाईँको हेर्नुहोस् न, स्वदेशी उत्पादन गर्ने उद्योगहरूले के भन्छ भने हाम्रो चिनीको मूल्य भाव बढ्यो भन्छ। कसरी बढ्यो थाहा छैन, किनभने किसानले चाहिँ हामीले उखुको मूल्य पाएको छैन भनिरहेछ। यता चाहिँ तपाईँको चाहिँ उद्योगहरूले उखु किसानहरूलाई दिनु पर्यो भनिरहेछ, उता पाएको छैन भन्छ, उता दिनु पर्यो भन्छ। हेर्नुहोस् है, दुईवटा कुरा सँगसँगै आइरहेछ। अनि हामी उपभोक्तासँग कति लिइरहेछ अहिले? 110 रुपियाँ लिइरहेछ। त्यो चिनी स्वदेशी उद्योगको होइन। अहिले बजारमा जे चिनी तपाईँ हामीले उपभोग गरिरहेको छ त्यो स्वदेशी चिनी होइन, अधिकांश त भारत अथवा चाहिँ पाकिस्तानबाट आयात भएको चिनी छ।
जो तपाईँको वास्तवमा साँच्ची भन्यो भने त्यो अब क्वारेन्टाइनले कसरी चेक गर्छ, धेरै जसो गुनासो के छ भने सल्फर अत्याधिक मात्रामा मिसाएको छ भने त स्वास्थ्यको लागि होइन।
ठिक छ, एउटा कुरा प्रश्न पारिदिनुहोस् न, एउटा व्यापारीले एउटा आम उपभोक्तालाई कसरी ठग्छन्, उपभोक्ता कसरी ठगिरहन्छन्,
अब यस्तो छ, तपाईँको अहिले ज्वलन्त उदाहरण चाहिँ भन्छु, सायद तपाईँहरूको रेडियो टिभीमा पनि यो कुराहरू उच्चारण भइसकेको होला। कुखुराको अन्डाको व्यापार गर्ने दुईटा ठुला व्यावसायिक सङ्गठनहरू छन् होइन, एउटा लेयर्स उत्पादन गर्ने उद्योगहरू, अर्को चाहिँ तपाईँको अन्डा उद्योग व्यवसायहरू नै भनेर छ। विगतमा त्यो दुईटा व्यवसायको बिचमा कम्पिटिसन हुन्थ्यो, अन्डाको मूल्य कम थियो। अहिले यो 2-3 महिना भयो तपाईँको दुईटा व्यवसायहरू एकै ठाउँमा बसेर के गरिरहेको छन्, सिन्डिकेटिङ गरिरहेछ। सिन्डिकेटिङ गरेर वस्तुमा सिन्डिकेटिङ गरेर कार्टेलिङ गरिरहेछ, मूल्यमा कार्टेलिङ गरिरहेछ। अहिले तपाईँको अहिले हेर्नुहोस् न, 3 महिना अगाडि 430 रुपियाँमा पाउने अन्डा किसानले भाउ पाएन भने बहाना बनाएर अहिले 530 रुपियाँ, यो सानो अन्डाको मिडियम खालको अन्डाको 530 रुपियाँ छ खुद्रा मूल्य, तपाईँ हामीले किन्ने मूल्य।
कसरी कसरी गरिरहेका छन्?
त्यो पनि अझ पाउँदैन है। कुनै कुनै बजारमा सानो सानो तपाईँको दोकानमा गयो भने त 550 प्रति क्रेटको कुरा गरेर है मैले, करिब करिब एउटाको त 20-22 नै पर्छ होला। यसरी चाहिँ तपाईँ ठगिरहेछ। अब अर्को कुरा, बाढी पहिरोको नाममा तपाईँ कुन चाहिँ बाटो बन्द छ ल भन्नुहोस् त। हो, पहिरो आइरहेछ, मान्छे पनि मरिरहेछ, बाटो बन्द छ र?
छैन।
होइन। अब मिडियाकर्मी तपाईँहरू नै हो। अब यसरी सरासर नाङ्गो आँखाले देखिरहेछ, हामीले बुझिरहेछौँ, पढिरहेछौँ, सुनिरहेछौँ, बाटो कतै पनि बन्द छैन। तर के भनिरहेछन्, बाटोघाटो बन्द भएको कारणले तरकारी, हरियो सागसब्जी, तरकारी फलफुल चाहिँ महँगो भयो, बारीमै सड्यो भने। कुन चाहिँ किसानले बारीमा सऱ्यो भनेको छ? व्यवसायले भनेको बाहेक कुन चाहिँ किसानले मेरो बारीमा सऱ्यो भनेर भनेको छ? छैन।
तर आफ्ना उत्पादनहरू फाल्नुपर्ने अवस्था त देखिएको छ नि त, सडकमा फाल्नुपर्ने, दुध पोख्नुपर्ने अवस्था छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, दुध पोखेको पनि कारण छ। तपाईँले दुध पोखे त्यो दुधको गुणस्तर हेर्नु भएको छ? दुधको आत्मनिर्भर भयो भनेको तपाईँको अहिले आज पनि केपी ओलीको सरकार आइसकेको छ। 3 वर्ष अगाडि केपी ओलीको सरकारकै बेलामा स्वयं केपी ओलीको सरकारले के भनेको थियो भने दुध र माछा मासुमा अब हामी आत्मनिर्भर भयो भनेको घोषित गरेको नेपाल सरकारले। त्यो पनि कसको आह्वानमा भने त्यही व्यवसायहरूकै आह्वानमा, किसानहरूको आह्वान। अनि आत्मनिर्भर भइसक्यो भनेको ठाउँमा अहिले पनि पाउडर दुध अर्बौँको भन्सारमा तपाईँ चेक गरेर हेर्नुहोस्, अर्बौँको चाहिँ पाउडर दुध चाहिँ आयात भइराखेको छ। दुधै आयात भइरहेको छ भारतबाट, छिमेकी जिल्लाहरूबाट आयात भइराखेको अवस्था छ।
भनेपछि ती घोषणाहरू औपचारिकतामै सीमित भयो।
भने घोषणा औपचारिकतामा हतारमा घोषणा गर्ने अनि पछि हामी लतारिने, यो अवस्था अहिले आएको छ। सरकार अघि पनि भने केही तस्करहरू, केही कालाबजारीहरू, केही बिचौलियाको भरमा चलिरहेका छ, तथ्याङ्क आफूसँग छैन। ल तपाईँसँग म अहिले यही कान्तिपुर टेलिभिजनबाट म भन्न चाहन्छु, यो अहिले नयाँ चालु आर्थिक वर्ष होइन, भर्खर सुरु भयो होइन, 2-3 दिन मात्र भयो।
साउन 1 गतेबाट सुरु भयो।
गएको आर्थिक वर्ष 80-81 को तपाईँको सालमा चामलको धानको उत्पादन कति भयो भन्यो भने ठ्याक्कै भन्न सक्ने अवस्थामा नेपाल सरकार छैन।
छैन, यकिन तथ्याङ्क कुनै पनि विभागसँग छैन।
किनभने गएको त्यो अघिल्लो सालमा के भनेको थियो भने 54 लाख मेट्रिक टन उत्पादन भयो भन्यो, 54 लाख मेट्रिक टन। यदि 54 लाख मेट्रिक टन उत्पादन भएकै हो भने आम नेपाली जनताको लागि आवश्यकता कति थियो भने धानको आवश्यकता 80 लाख मेट्रिक टन थियो। यो एउटा तथ्याङ्कले भनिरहेछ, प्रेमलालको भाषा होइन यो, सरकारी तथ्याङ्ककै कुरा।
ओके,
भनेपछि तपाईँको 26 लाख मेट्रिक टन न नपुगेको डेफिसिट हो। त्यो 26 लाख डेफिसिट भएकोलाई, मेट्रिक टन डेफिसिट भएकोलाई तपाईँको कति यहाँ किनिरहेछ भने चामल प्रति महिना करिबन 1.5 अरब रुपियाँको चामल आयात गरिरहेछ भारतबाट। तपाईँ आफै विचार गर्नुहोस्, हामीले कति उत्पादन भयो भन्ने कुरा कमसेकम सरकारले यति त कमसेकम क्यालकुलेट गर्न सकिन्छ नि।
त्यो गरेको पाइएको छैन। अर्थात् म त के भन्छु भने सिंहदरबारमा जति पनि सरकार जान्छ, सिंहदरबारको गेटबाट बाहिर आउन साथै त्यही सरकारको नेतृत्व गर्ने व्यक्तिले चाहिँ सरकारले काम गरेर भनेर भन्ने, अनि सरकारभित्र सिंहदरबारभित्र छिर्न साथै सबै कुरा हराभरा देख्ने, सबै कुरा चाहिँ पुगेको हुने, यो कस्तो फुटेको आँखा। म त भन्छु सिंहदरबारमा पस्ने प्रत्येक नेपाली, यो हाम्रो नेपालका नेताहरू छन्, तिनीहरूको आँखा कस्तो छ भने यो साउनमा कानो भएको गोरुको जस्तै छ, हरियो देखिने, साउनमा त हरियो देखिन्छ जताततै, त्यो अवस्थाको छ अहिले नेपालको। म त यही कुरा भन्छु।
ठिक छ, अहिले नयाँ सरकार बनेको छ, केही दिन मात्रै भयो नयाँ सरकार गठन भएको, केपी शर्मा ओलीले नेतृत्व गरिराख्नु भएको छ। आपूर्ति नीति कस्तो हुनुपर्छ?
सुन्नुहोस्, म दुई तिनवटा कुरा गर्छु। हामीले धेरै पटक भनेको छौँ, स्वयं अब त्यो 3 वर्ष अगाडि मात्रै पनि कुरा गर्दाखेरि 3 वर्ष अगाडि केपी ओलीको सरकारले आपूर्ति नीतिको बारेमा के भनेको थियो भने बजारलाई व्यवस्थित पार्छु। मलाई सम्झना छ, उहाँले चाहिँ त्यो सरकारमा जाँदाखेरिको अवस्थाको सम्झौता गरेर, गठबन्धनसँग सम्झौता गरेर जाँदाखेरि 6 बुँदे गठबन्धन गर्दा त्यो सम्झौता गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के थियो भने आपूर्ति व्यवस्थापन सहज गर्ने भन्ने थियो खाद्यान्नको। म अहिले पनि भन्छु त्यो अति आवश्यक छ। कम्तीमा नेपाली जनतालाई 6वटा कुराको आपूर्ति व्यवस्थापन र तपाईँको मूल्य नियन्त्रण गरिदियो भने कुनै पनि सरकार, अहिले यो नयाँ सरकार मात्र होइन, कुनै पनि सरकार सफल हुन्छ मेरो दृष्टिकोणमा, एउटा अधिकार कर्मीको दृष्टिकोणमा।
के के हुन्?
एक, चामल र गहुँ माने आँटा होइन, आँटा तपाईँको सहज रूपमा आपूर्ति व्यवस्थापन गर्ने, उत्पादनमा बढोत्तरी गर्ने, चिनी र तेलको उत्पादनमा बढोत्तरी गर्ने। दुई, आपूर्ति व्यवस्थापन सहज गर्ने, मूल्य नियन्त्रण गर्ने। दुई, तेस्रो मकै अनि अरू दाल दलहन भयो, तेल भयो, तिनीहरूको आपूर्ति व्यवस्थापन सहज गर्ने, मूल्य नियन्त्रण गर्ने। कम्तीमा 3 वर्ष अगाडिको मूल्य त कमसेकम हेर्न सक्नु पर्यो। मैले एउटा डाटा ल्याएको छु तपाईँको 2062 सालदेखि, मैले यो नेपाल सरकारलाई पनि दिएको छु। कम्तीमा तपाईँहरूले चाहिँ क्यालकुलेट गरेर हेर्नुहोस्, यसलाई मूल्य नियन्त्रण गर्न सक्ने ठाउँ कहाँ कहाँ छ भनेर हेर्नुहोस्, सक्ने ठाउँ धेरै छ। दुई तिनवटा कुराहरू तपाईँले गर्नुहोस् भन्ने भएको छ। एउटा त 6वटा कुराको जस्तो अन्डा भयो, माछा मासु भयो, दुध भयो, यिनी कुराहरूमा मूल्य नियन्त्रण गर्नुपर्दछ। यो गर्नलाई कसैले अब रोक्दैन, किनभने यो खुला बजार अर्थनीतिमा पनि पर्दैन यो यी सामग्रीहरू, किनभने यो दैनिक अत्यावश्यक वस्तुभित्र पर्छ, जसको सरकारले मूल्य नियन्त्रण पनि गर्न सकिन्छ, आपूर्ति व्यवस्थापन पनि गर्न सकिन्छ, भण्डारण पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। अहिले हेर्नुहोस् न,
तर उत्पादन बढाउनलाई फेरि लगानी पनि चाहिन्छ, त्यो स्रोत पनि चाहिन्छ, स्रोतको सुनिश्चितता हुनुपर्छ।
सुन्नुहोस्, लगानी चाहिँदैन, म भन्ने लगानी चाहिन्छ भन्दिनँ। अहिले लगानी जति पनि गर्न सक्ने अवस्था छ। प्रधानमन्त्री कृषि कार्यक्रम लागू छ अहिले पनि। त्यो के हिजो पनि तपाईँको प्याक प्रोजेक्ट अन्तर्गत कहिलेकाहीँ त ठुल्ठुलो कुरा पनि यो एक दुईजना नेताहरू पनि गाँसिरहेछ होइन, त्यतातिर म जान्न। तर त्यो प्रोजेक्टहरू जो चाहिँ कृषकहरूलाई प्रमोट गर्नलाई ल्याइएको प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्ट सक्ले किसानका, यथार्थ किसानका, माटोसँग खेले हलो जोत्ने किसानसम्म पुग्नु पर्दछ के। हाम्रो चाहिँ यहाँ कुरा के भयो भने सिंहदरबारमा जसको चाहिँ पहुँच छ, जो चाहिँ तपाईँको टाठाबाटा छन्, जो राजनीतिक झन्डा बोक्छ, तिनीहरूको हाटा मात्र यो प्रोजेक्ट गयो।
जो कार्यकर्ता छन् उनीहरूको हातमा गयो,
जो हलो जोत्ने छ त्यस कहाँ पुगेको छैन, जसले कोदाली खन्छ त्यस कहाँ पुगेको छैन, त्यस कहाँ पुगोस् न। त्यस कहाँ पुगेको भए म तपाईँलाई त ग्यारेन्टीका साथ भन्न सक्छु, अहिले जसरी चाहिँ अरबको चाहिँ तपाईँको 55 डिग्री सेल्सियसको तातो हावा खान सक्दा अहिले नेपालमै बसेर खान्थ्यो, मेरो पसिना बगाउँथ्यो, पहाडमा तराईमा हिमालमा पसिना त्यो हेलो माटोसँग खेलेर चाहिँ पसिना बगाएर कमाउँथ्यो। के यो हाम्रो बारी चाहिँ नेपालको चाहिँ माटो चाहिँ उर्वरा होइन र? यहाँको धान भारत जान्छ अहिले पनि, हेर्नुहोस् न, अहिले पनि यहाँको धान भारत जान्छ, भारतको कमर्सियल धान यहाँ नेपालमा चाहिँ मिलिङ भएर बजारमा आउँछ, एकदम सुन्दर प्याकेटमा प्याकेटिङ भएर चाहिँ धान नेपालमा आइरहेछ, बजारमा आइरहेछ।
भारत जान्छ।
अनि हाम्रो पोसिलो धान चाहिँ उता जाने, के त्यसलाई रोक्न सक्दैन? मूल्य दिन सक्दैन?
कृषकलाई
अनुगमन गर्ने निकाय छ तर राम्रोसँग बजारमा अनुगमन गर्न सकेको छैन।
सुन्नुहोस्, म तपाईँलाई अनुगमनको कुरामा चाहिँ म एक शब्दमा मात्र भन्छु, किनभने यो वाणिज्य विभागको कुरा गर्दाखेरि मलाई उद्वेगै लाग्छ। वाणिज्य विभागलाई जम्मा 40 जना त्यहाँ चाहिँ कर्मचारी छ, अनि अनुगमनमा जाने जम्मा 12 जना छ।
किन उदेक लाग्छ?
3 करोड नेपालीलाई 12 जनाले अनुगमन गरेर बजार सुदृढ हुन्छ भनेर भन्नु भनेको त्यो त म त हात्तीको मुखमा जिरा पनि भन्दिनँ, होइन? काठमाडौँ उपत्यका सुन, सङ्घीय सरकारको रूपमा रहेको वाणिज्य विभाग काठमाडौँ उपत्यकामा छ, बबरमलमा छ।
भनेपछि त्यसको कुनै पनि औचित्य छैन त्यो विभागको।
अनि काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि झन्डै झन्डै 60-70 लाख जनसङ्ख्या भएको यो ठाउँमा 2 लाखभन्दा बढी चाहिँ पसल छ। त्यो 2 लाखभन्दा बढी पसललाई चाहिँ अनुगमन गर्नलाई 12 जनाले अनुगमन गर्छ।
12 जनाले अनुगमन गर्न सक्छन्?
अनि के भन्छ भने फेरि हेर्नुहोस्, फेरि अर्को चाहिँ एउटा चाहिँ उद्वेग लाग्दो अर्को पनि एउटा कुरा छ।
भन्नुहोस्।
सरकारले के भनिरहेको छ भने बजेटरी सिस्टममै, यो सङ्घीय बजेटमै के भनेको छ भने यति करोड राजस्व उठाउनुपर्छ, यति पटक चाहिँ बजार अनुगमन गर्नुपर्छ भनेर सुरुमै यो जेठको 15 गतेको बजेटमै त्यो व्यवस्था भएर आइसकेको हुन्छ। वाणिज्य विभागलाई निर्देश दिइसकेको हुन्छ लिखितमा, तिम्रो यो वर्षभित्रमा यति हजार पटक बजार अनुगमन गर्ने, यति करोड रुपियाँ चाहिँ राजस्व उठाउने भनेर भन्छ। ए बाबा, अनुगमन गरेर राजस्व उठाएर खाने कस्तो यो देश? यो भनेको त सिनोमाथि जुम्रो टिपेर खाने भयो कि भएन? सिनोको जुम्रो टिपेर खाने भएन। सरकार त अहिले के भयो भने मैले यो भन्दाखेरि सरकार त सिनोको जुम्रो टिपेर खाने पो रहेछ त हाम्रो सरकार त, होइन त? बजारलाई व्यवस्थित बनाउनु पर्ने सरकारले, बजारलाई चाहिँ उपभोक्तामुखी बनाउनु पर्ने, बजारलाई चाहिँ प्रतिस्पर्धी बनाउनु पर्ने सरकारले बजेटरी सिस्टम ल्याएर 12 जना कर्मचारीलाई तिमीले चाहिँ यति करोड उठाएर ल्याऊ भनेर भन्ने। अनि त्यसमा पनि चाहिँ तपाईँको हेर्नुहोस् न, यो वर्षभित्रमा 5-6 जना चाहिँ महानिर्देशक फेरि बजार यो वाणिज्य विभागमा।
आफै उठाएर खाऊ भन्ने,
कारण के भन्ने भन्यो भने उनीहरूले त भन्दैन, हामीले त सुनेको छौँ, तपाईँहरूले पनि सुन्नुभएको छ।
भन्नुहोस् न के कारणले फेरिन्छन्?
कारण हेर्नु, कहिले पोस्ता दाना, कहिले सुपारी, कहिले केरा रे, कहिले छोक्रा रे। ए बाबा, यति कुराको लागि वाणिज्य विभागको महानिर्देशक फेर्दै बस्ने, मन्त्रालयको मन्त्रीको काम त्यो बाहेक अरू छैन। अनि मन्त्रीको सोच कस्तो छ भनेर हामीले बुझेन, दुनियाँले बुझ्यो नि। ए मन्त्री त पोस्ता दाना खाएरै बस्दो रहेछ, छोक्रा नै खाएर बस्दो रहेछ, होइन, केराउ नै खाएर बस्दो रहेछ, सुपारी खाएर बस्दो रहेछ भने हामीले बुझेको बुझेन। अनि देशको हालत कस्तो होला? आपूर्ति व्यवस्था सहज बनाउनु पर्ने सरकार, अनि उत्पादनलाई बढोत्तरी गर्नुपर्ने सरकार, अनि उपभोक्ता हित हेर्नुपर्ने सरकारले छोक्रा खाएर बस्ने, पोस्ता दाना खाएर बस्ने।
त्यसो भए उपभोक्ता हितका लागि सरकारले के गर्नुपर्छ तत्काल?
अब यस्तो छ सर, अब तपाईँलाई यो भने तत्कालै, अहिले तत्कालै गर्नु, फेरि पनि दसैँ आइसक्यो, हेर्नुहोस् चाडबाड आइसक्यो, मुख्यमा छ।
चाडपर्व आउनै लागेको छ।
यो दसैँको लागि मात्रै होइन, सधैँको लागि पनि के गर्नु पर्यो भने कम्तीमा ऐनले निर्देश गरेको उपभोक्ता संरक्षण ऐनले मात्रै होइन, यो त यो चाहिँ यो अत्यावश्यक वस्तु तथा सेवा सञ्चालन ऐन 2014, 2017, 2012 छ, अत्यावश्यक वस्तु सञ्चालन ऐन, अत्यावश्यक वस्तु नियन्त्रण ऐन भन्ने छ, र तपाईँको उपभोक्ता संरक्षण ऐनै पनि छ। यो ऐनमा टेकेर कम्तीमा अघि भनेका 8-10 वटा वस्तुहरू सरकारले मूल्य निर्धारणदेखि लिएर बजारको तह निर्धारण गरेर यो मूल्यभन्दा बढी चाहिँ मूल्य लिन पाइँदैन होइन भनेर एउटा चाहिँ मूल्यमा यो उ गर्ने, बार लगाइदिने, सिलिङ गर्ने, त्योभन्दा मूल्य बढी कसैले लियो भने त्यसलाई कारवाही हुन्छ है भनेर कडा कारवाही गर्न दिने, त्यो व्यवस्था एउटा गर्नु पर्यो। अनि आपूर्ति व्यवस्थापन, जस्तो चिनी चामलकै कुरा गरौँ, नुन तेलकै कुरा गरौँ, यी चाहिँ वस्तुहरू बजारमा सहज आपूर्ति हुन सक्ने गरी सरकारले होइन, एकद्वार भन्दैन, यसलाई एकद्वार प्रणाली भन्दैन, यो ओपन मार्केटै हुन्छ, ओपन मार्केट।
भनेपछि एकद्वार प्रणाली लागू गर्ने मूल्यमा। ओके,
यसलाई चाहिँ सरकारले तपाईँको यी वस्तुहरू बजारमा हस्तक्षेप गर्ने होइन, वस्तुमा हस्तक्षेप गर्ने, मूल्यमा हस्तक्षेप गर्ने। त्यसको लागि सरकारले के गर्नु पर्यो? तपाईँको खाद्य संस्थानहरू जस्ता, साल्टहोल्डिङ जस्ता अरू नगरपालिकाले पनि अहिले पनि तपाईँको चाहिँ ऐन पनि व्यवस्था छ। के गर्नु पर्यो भने यो पालिका बजारहरू त्यो इन्डियामा छ, तपाईँले हेर्नु भएको होला, गर्नुभएको होला, इन्डियामा पालिका बजारहरू छ। त्यो पालिका बजारहरूमा पालिकाले निर्धारण गरेका वस्तुहरू निर्धारित मूल्यमा बेच्नु पर्दछ। त्यसले गर्दाखेरि कमसेकम उपभोक्ताले मेरो सरकारले मलाई चाहिँ त्यो ठाउँमा गएर किन्नु भनेर भनेको छ, म त्यहाँ गएर किनेपछि म ठगिँदैन भने एउटा आश्वस्त हुने ठाउँ त हुन्छ, त्यो नेपालमा छैन। हिजो कालीमाटी तर्कधारा फलफुल विकास समिति त्यही अवधारणामा ल्याएको थियो। आज त्यो कालीमाटी तर्कधारा फलफुल विकास समिति कसको चाहिँ नियन्त्रणमा गयो भने केही कालाबजार र केही बिचौलियाको हातमा छ त्यो। म त त्यही भन्छु, अहिले पनि म जहिले पनि त्यही भनिरहेको छु, त्यसको नियन्त्रणमा छ। त्यही कारणले मूल कुरा चाहिँ के हो भने सरकार बिचौलियाबाट मुक्त हुनु पर्यो, कालाबजारीबाट छुटकारा लिनु पर्यो, तस्करबाट अलग हुनु पर्यो र साथसाथै उपभोक्ताको लागि ऐन कानुन र संविधानले दिएको अधिकार प्रयोग गरेर उपभोक्ताको हितमा काम गर्नु पर्यो। यति भयो भने सायद मेरो विचारमा बल्ल यो हामी सङ्घीय गणतन्त्र भन्छौँ नि, सङ्घीय गणतन्त्र भनेको असाध्यै राम्रो व्यवस्था हो दुनियाँमा र त्यसमा पनि लोक कल्याणकारी राज्य। आज तपाईँको छिमेकी मुलुक दुईटै मुलुक हेर्नुहोस् त, विश्वलाई हल्लाउन सक्ने अवस्थामा पुग्यो र त्यहीँबाट 13 अर्ब जनसङ्ख्या भएको दुईटा मुलुकले आफूले उत्पादन गरेको बढी भएको सामग्री संसारलाई बेचेर पनि कमाइरहेको छ, खाद्य सामग्रीकै कुरा गर्दा। त्यही कारण हामी त्यही बिचमा बसेको एउटा मुलुक, त्यो मुलुकले हामीसँग अथाह तपाईँको जग्गा जमिन छ, 30% 28% मात्र जमिन हामी जनतालाई ओगटिरहेको छ, मान्छेले ओगटिरहेको छ, सहरीकरण भएको छ, बाँकी त कि जङ्गल छ कि खेतै छ, होइन त। अब त्यसमा हामीले उब्जाउ गर्न सकिँदैन, पर्याप्त मात्रामा सकिन्छ। त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ आकर्षण गर्नु पर्यो एक। दोस्रो चाहिँ मलखादको उचित व्यवस्थापन गर्नु पर्यो। योपालि फेरि चाहिँ मलखादकै कुरा एकछिन गरेँ, मलखादको म व्यवस्थापन गर्छु भनेर भनेको सरकार त गइसक्यो, अब के गर्छ थाहा छैन। तर मलखादमा पनि अत्यन्त सहज रूपमा आपूर्ति व्यवस्थापन गर्न सकिन्छ। साल ट्रेडिङ कर्पोरेसन र तपाईँको यो कृषि सामग्री केन्द्रलाई अहिले जसरी चाहिँ नगरपालिकाहरू मार्फत बेच्ने काम गरिरहेछ नि, त्यो अत्यन्त गलत भएछ।
हुन्छ हुन्छ प्रेमलाल सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नगरपालिका भन्नेको जनप्रतिनिधि हो। मलाई अब अत्यन्त खुसी लाग्यो विनयजी, अब यो कान्तिपुर टेलिभिजनले आम उपभोक्ताको पीडाको भाषा बोल्ने अवसर दिनुभयो, म धेरै धेरै आभारी छु।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। बजारमा बढेको मूल्य र उपभोक्ताको अधिकारबारे केन्द्रित रहेर कुराकानी गर्यौँ।